यतिखेर हाम्रो बीचमा नेकपा एमालेका नेता पूर्व मन्त्री केशव बडाल हुनुहुन्छ। केशव बडालजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद छ खेमजी। हजुर,
अब अहिलेको अवस्थामा अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउनुहुने भयो, तपाईँहरूले विश्राम लिनुभयो होइन,
होइन मैले त्यही पनि तपाईँले जस्तै मैले समाचार सुने हिजो। हजुर,
उहाँहरूको नवीकरण हुने भयो, अब तपाईँहरू विश्राममा बस्नुभयो भनेपछि अब एमालेलाई मिलाउनका निम्ति उहाँहरूलाई ल्याउन खोजिएको छ कि विष्णु पौडेलजी र शङ्कर पोखरेललाई ब्यालेन्समा राख्नका निम्ति?
होइन, उहाँलाई वास्तवमा त्यो 11 महिना पहिले चाहिँ जुन ढङ्गले उहाँलाई इच्छा उहाँले गरिसकेपछि उहाँले फेरि राज्यका सबै उसबाट सुविधाबाट चाहिँ बिदा भएर आइसकेपछि उतिखेर दिनु पर्थ्यो, उतिखेर नदिने काम जुन भयो त्यो राम्रो भएन। अहिले करेक्सन भयो, हिजो गल्ती भयो, आज करेक्सन भयो, त्यसबारेमा लामो छलफल नगरौँ। हजुर,
होइन, अब करेक्सन त भयो, तर चाहिँ यस्तो अवस्थामा करेक्सन भयो कि अब चाहिँ उहाँको छारीमा सिङ्गो वामपन्थी एकतालाई चाहिँ एक ढिक्का बनाउने प्रयासका लागि नै उहाँलाई ल्याइया हो। त्यसो भए
होइन, त्यो मूल कुरो भनेको पार्टीले घोषित गरेको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धतिलाई ग्रहण गरेर र चाहिँ त्यसभित्र अट्नेसम्म, त्यसो समेटिनेसम्मका शक्तिलाई समेट्ने कुरो त पार्टी बनिसकेपछि, पार्टी अगाडि बढिसकेपछि त्यो कुरो हुन्छ। तर अहिले तपाईँले भने जस्तो चाहिँ त्यो लेभलमा पुगेको जस्तो मैले सुनेको छैन। हजुर,
अब सहकारी पीडितहरूले रकम फिर्ता पाउन थालेछन्, राज्यले चाहिँ रकम दिन थालेछ। कतिपयले राज्यको ढुकुटीबाट चाहिँ रकम फिर्ता कतिसम्मलाई दिन सकिएला भनेर चाहिँ आलोचना गर्दैछन् होइन। पीडितहरू त खुसी भएका छन् होइन। तपाईँ पनि लामो समयदेखि सहकारीको अभियन्ता हो, सहकारी स्थापनार्थ चाहिँ यहाँको योगदान छ होइन। अब पीडितका आँखा ओभाना हुन्छन्
अब यसबारेमा मैले पनि सुने त्यो। अब यो चाहिँ के थियो भने समस्याग्रस्त सहकारीको समाधान गर्नको निम्ति चाहिँ करिब 35 करोड त पहिले नै जम्मा भइसकेको थियो। त्यो वितरण गर्ने कुरामा चाहिँ त्यो पहिले 5 लाखभन्दा कम ऊ भएकालाई मात्रै दिने भनेपछि चाहिँ त्यहाँ धर्ना भएर 2 महिनासम्म कार्यालयमा घेराबन्दी गरे मान्छेहरूले, होइन। अब अहिले चाहिँ फेरि तिनै मान्छे छँदैछन्, तर चाहिँ त्यो गरेनन्। वास्तवमा के थियो भने थोरै जम्मा गर्ने मान्छे स्वाभाविक रूपमा सामान्य खालका हुन्छन्, त्यसलाई दिनुपर्छ भन्ने पोहोरैदेखि पनि थियो। त्यो चिजलाई चाहिँ घेराबन्दी इत्यादिबाट रोकियो। अहिले सुरु गरेको छ, त्यसको लागि म धन्यवाद दिन्छु। तर त्यो स्रोत कलेक्सन त केही करोड भनौँ 35-36 करोड त पहिलेदेखि चाहिँ विभिन्न रूपबाट चाहिँ त्यहाँ जम्मा भइसकेको छ त्यो सहकारी क्षेत्रकै। अन्तबाट राज्य कोषबाट दिने कुरो आउँदैन, त जहाँ जहाँबाट त्रुटि भएको छ, गल्ती भएको छ, अब उहाँहरूबाटै असुल गरेर त्यहाँ पठाउने कुरा हो। त्यो सुरु गरेको छ, सुरु गर्ने अब त्यहाँ प्रमुख आचार्य जो हुनुहुन्छ उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
होइन। नबोली नबोली काम चाहिँ फत्ते गर्नेमा प्रधानमन्त्री बालेन्द्र शाहको सक्रियता होइन, उहाँ देशलाई बनाउने हुटुटी चाहिँ छ होइन। तपाईँ त पाको नेता हो, तपाईँले देख्नु भएको छ सम्भावना
होइन, मैले चाहिँ अब त्यो अहिलेको प्रधानमन्त्री भाइ 9 नम्बर वडाको, म 7 नम्बर वडाको यहीँ काठमाडौँ, होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँको सबै समस्या र राम्रा नराम्रा धेरै कुरो थाहा छ, त्यसबारेमा अहिले चर्चा नगरौँ। मैले भने पनि छु विगतमा कम होइन कम्ती,
होइन? सुझाव दिनुहोस् न, राम्रा पनि भनिदिनुहोस्, नराम्रा पनि भनिदिनुहोस्, उहाँ सुध्रिनु होला। लाखौँ जनताले सुन्छन् यो कार्यक्रम होइन, देश विदेशमा अहिले।
सुन्नुहोस् न, कम्तीमा 100 दिन म चाहिँ विरोध आलोचना नगर्ने भनेर अस्ति पनि मैले तपाईँहरूसँग भनेको छु। अहिले भर्खर 50-55 दिन भएको छ। त्यसमाले अब राम्रा कुराको समर्थन हुन्छ, खराब कुराको बाबाआमाले गरे पनि आलोचना गर्ने मान्छे परे म फेरि, त्यसले गर्दाखेरि चाहिँ त्यो ऊ भएन। अब यो जहाँसम्म तपाईँले सहकारीको यो विषय छ नि, अहिले जुन विधि अब हिजो अस्ति चाहिँ नीति नियम आएको छ, त्यसबारेमा तपाईँले सोध्नु बाँकी नै छ होला।
प्लिज।
अब यो बारेमा चाहिँ सहकारीमा म चाहिँ सबैलाई होइन, बालेनजीलाई मात्र होइन, यो देशका सबै राजनीतिक दल, सबै चाहिँ सहकारी सङ्घ संस्थामा, त्यसमा चाहिँ सहकारी सङ्घ संस्थामा करिब 30,000, अब त्यो गत वर्षको आर्थिक सर्वेक्षणले 32,900 भने तापनि 30,000 जति चाहिँ चलेका सहकारी छन्। 30,000 सहकारी संस्था, त्यसमा क्रियाशील चाहिँ 2,47,000 चाहिँ सञ्चालक र लेखा समिति सदस्य छन् र करिब 75 लाख सेयर सदस्य छन्।
हो।
उहाँहरू सबैलाई म के भन्छु भने सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति विपरीत कोही पनि जान मिल्दैन। त्यस्तो जाने मान्छेहरू सहकारीमा आउनु हुँदैन, सहकारीको जिम्मा बोक्नु हुँदैन। पहिलो नम्बरमा। अहिले आएको कुरा के छ भने जिल्ला सङ्घले केही पनि गर्न पाउने भन्ने जुन कारोबार गर्न पाउने भन्ने कुरो छ, यो बारेमा चाहिँ सहकारीको मैले यो चाहिँ 76मा प्रकाशित भएको अलि पहिले लेखा पनि हो, सहकारी स्वायत्तता र स्वतन्त्रता सहकारीको मुटु हो भन्ने किताबै छ, 250 पेजको, तपाईँहरूले नि हेर्नुभयो होला।
हो
र कुरो के छ भने सहकारीको स्वायत्ततामाथि दखल गर्नु पनि राज्यले भएन। राज्य भएको हुनाले सहकारीमा कुनै व्यक्तिले होइन बदमासी गरेको छ भने त्यसलाई छोड्नु पनि भएन भन्दाखेरि यो सन्तुलन चाहिँ अलिकति ध्यान गएको जस्तो लागिरहेको छैन। जस्तो जिल्ला सङ्घहरूले कारोबार गर्ने भनेको सदस्यसँग होइन, संस्थासँग हो।
हो।
त जिल्ला सङ्घहरूले कारोबार गर्न पाइँदैन अथवा बचत ऋण सहकारी केन्द्रीय सङ्घले कारोबार गर्न पाइँदैन भनेर जुन आएको छ, यो चाहिँ विश्व सहकारी दर्शन सिद्धान्त मूल्य मान्यता विपरीतको विषय छ। यो बारेमा चाहिँ सरकारलाई गम्भीरतापूर्वक कम्तीमा पनि यदि अब मैले लेखेका किताब त के पढ्नु त्यो जाबले भन्ने तपाईँहरूलाई पर्ला, तर सहकारी स्वायत्तता र स्वतन्त्रता भन्ने पुस्तक चाहिँ दुईटा तिनवटा एडिसन निस्किसकेका छ। सहकारी सिद्धान्त र प्रयोग चाहिँ 11औं एडिसन निस्किसकेका छ र 8वटा मैले लेखेको सहकारी किताबहरूलाई मध्ये यी दुईटा
होइन, हामी पढ्छौँ क्या, पढ्छौँ केशव बडालजी। अब सहकारीको समस्या समाधान गर्नुपर्छ, नागरिकहरूले दुःख पाउनु भएन, अब लुटिनु भएन, बिचौलियाका हातमा सहकारी पर्नु भएन, होइन? यो त सकारात्मक पक्ष हो नि त, होइन पहल?
अब बिचौलियाको हातमा लाने काम राज्यले गरे हो, हामी सहकारी मुभमेन्टका मान्छेले गरे होइन। राज्यका मान्छे के छ भने जो चाहिँ आफ्नो परिक्रमा गर्छ, वरिपरि बस्छ, वरिपरि गर्छ, उसले गल्ती गरेको कुरो आँखा चिम्लिने काम राज्यले गरे हुनाले त्यो सहकारीले दोष नलगाउँ। किनभने 30,000 सहकारी मध्ये अहिले प्रब्लममा देखा परेको राज्यले देखाएको करिब 100 वटा जति संस्थाहरूको कुरो छ।
हो
ती कुनै पनि जिल्ला सङ्घले कारोबार गरे बापत, प्रदेश सङ्घले कारोबार गरे बापत, अनि त्यसपछि बचत ऋण सहकारी केन्द्रीय सङ्घले कारोबार गरे बापत उत्पन्न भएका समस्या एउटा पनि होइन। अब एकातिर समस्या जस्तो 2058 सालमा 112 सहकारी भागे, त्यो पनि सहकारी मुभमेन्टको कारणले होइन, राज्यको गलत गर्नेलाई प्रोत्साहन दिने, किन दर्ता गर्ने राज्यले दर्ता कतिवटा भएको छ के छ भन्ने कुरो चाहिँ सहकारी मुभमेन्टलाई थाहै हुँदैन।
हो।
त्यही भएर म चाहिँ फेरि 48को ऐन निर्माता पनि परेँ, वर्तमान संविधानको निर्माता पनि परेँ र 74को ऐनमा त किटानी के गरेको छ भने समान विषयको समान तहको एउटा भन्दा बढीमा नरहने भन्ने व्यवस्था छ। तर भएको के भन्दाखेरि चाहिँ पछिल्लो चरणमा आएर एउटै ग्याङको पोखरामा पनि, नेपालगञ्जमा पनि, बुटोलमा पनि, चितवनमा पनि, वीरगञ्जमा पनि, काठमाडौँमा पनि गर्ने काम कसले गर्यो भने राज्यले गर्यो। अहिलेको प्रब्लम जति देखिएको छ त्यो सबै चाहिँ जिल्ला सङ्घले गल्ती गरेको कारणले, प्रदेश सङ्घले गल्ती गरेको कारणले, बचत ऋण सहकारी केन्द्रीय सङ्घले गल्ती गरेको कारणले उत्पन्न भएको एउटा पनि होइन। त्यो उत्पन्न भएको के हो भन्दाखेरि राज्यले दर्ता गर्ने, गलत गर्नेलाई प्रोत्साहन गर्ने काम भएको हुनाले हो, त्यो अब गर्नु भएन। त्यसले गर्दा म के भन्छु भने सहकारीमा जो दोषी छ ती दण्डित हुनुपर्छ, त्यसमा मेरो कुनै पनि मुलाइजा कोही कसैलाई गर्नुपर्छ भन्ने छैन। तर गल्ती नै नगरेको जस्तो भनौँ न, अहिले जति पनि 58मा 112वटा प्रब्लम, 66मा 133वटा प्रब्लम, अहिले 100 म चाहिँ 300 जतिमा समस्या छ भन्छु होइन। त्यो भनेको टोटल सहकारीको चाहिँ 0.9% हो, 1% पनि पर्दैन। अब त्यसले गल्ती गर्यो भने त भयभरका सहकारीलाई अनावश्यक नियन्त्रण गर्ने बाटोमा नजान र सहकारीको स्वायत्तता र स्वतन्त्रताको गतिलाई अगाडि बढाउन र चाहिँ गल्ती गर्नेलाई होइन दह्रो नियमनकारी निकाय जुन छ त्यसले त्यसलाई चाहिँ जनशक्ति, सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता बुझेका मान्छेलाई अगाडि बढाउन र प्रत्येक पालिकामा, प्रदेशमा र केन्द्रमा जुन दर्ता गरिन्छ, दर्ता गर्ने निकायमा सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता बुझेका मान्छेलाई अधिकृत बनाउन र त्यहाँ गएका अधिकृतहरूलाई कम्तीमा 3 महिनाको तालिम दिने व्यवस्था प्रशासनिक प्रशिक्षण प्रतिष्ठान छ, त्यहाँ तालिम दिएर सहकारी बुझेका मान्छेलाई मात्रै पढाउन म अनुरोध गर्छु। जस्तो अहिले भनौँ न भाद्र 27 पछि नयाँ बनेको सरकारमा 3 चोटि चाहिँ 3टा मन्त्री फेरिसके, 3टा चाहिँ यो भाद्र 27 पछि मात्रै भन्दैछु, 3टा मन्त्री, 3टा सचिव, 3टा रजिस्ट्रार फेरिएपछि अब उहाँहरूले अलिअलि कुरा बुझ्न थाल्नुहुन्छ, फेरि सरुवा हुन्छ, अर्को हुन्छ। त्यसो नगर्न कमसेकम सहकारी छुट्टै अलगै दर्शनले निर्देशित भएको हुनाले सहकारी क्षेत्रमा दर्ता गर्न आउने ठाउँमा पनि होइन सहकारीको विचार नबुझ्दाखेरि, सहकारीलाई कम्पनी ठान्दाखेरि, सहकारीलाई चाहिँ एनजिओ ठान्दाखेरि उत्पन्न भएको समस्या हो। त्यस्तो नगर्न र सहकारीको गतिशील अभियानमा कुनै बाधा व्यवधान नगर्न र तीन खम्बे अर्थनीतिलाई सशक्त ढङ्गले अगाडि बढाउन चाहिँ म वर्तमान सरकारलाई बालेन बाबु जो सम्मानित प्रधानमन्त्री हुनुभएको छ र उहाँलाई रवि बाबु जो मेरै निर्वाचन क्षेत्रको बाबु हुनुहुन्छ होइन, दुईचोटि म निर्वाचित भएकै क्षेत्रको, उहाँहरूलाई म के निवेदन गर्छु भने तीनखम्बे अर्थनीतिको आधारभूत सिद्धान्तलाई वर्तमान संविधानको प्रस्तावना धारा 4, धारा 50, धारा 51 र मौलिक अधिकारका धारा 16 देखि 48लाई सघन ढङ्गले अध्ययन गर्ने र त्यो अनुसार अगाडि बढ्न म चाहिँ अनुरोध गर्न चाहन्छु। र त्यसको निम्ति तपाईँहरूले राम्रा गरेका कामको समर्थन हुन्छ र कमी कमजोरी गर्नुहुन्छ भनेदेखि चाहिँ त्यसलाई स्वीकार्न सकिँदैन। किन नेपाल भनेको एक्लै राज्यले पनि सक्दैन, एक्लै निजी क्षेत्रले पनि सक्दैन, एक्लै सहकारीले पनि सक्दैन। त्यसैले गर्दा वर्तमान संविधानमा व्यापक धेरै छलफल भएर हामीले तीन खम्बे अर्थनीतिलाई अगाडि बढाएका छौँ। यसलाई सहकारी क्षेत्रको विकास, त्यसको तालिम, किनभने सातै प्रदेशमा कम्तीमा पनि 12 महिना प्रशिक्षण दिने गरी चाहिँ सहकारी प्रशिक्षण केन्द्र अब आउने बजेटमा अनिवार्य आउनु पर्यो। सातै प्रदेशमा, काठमाडौँमा अहिले चाहिँ सहकारी विभाग भएकै ठाउँमा अन्तर्राष्ट्रिय स्तरको सहकारी प्रशिक्षण केन्द्र जस चाहिँ डिप्लोमा इन कोअपरेटिभ गर्न सकिने गरी अगाडि बढाउनु पर्छ। त्यसको निम्ति बजेट छुट्याउन, सहकारी क्षेत्रले यो राज्यको चाहिँ जिडिपीमा 5% योगदान गरेको छ। 1 लाख डाइरेक्ट कर्मचारी छन्, 1 लाख प्रत्यक्ष रोजगारी छ र 12 लाखलाई रोजगार दिएको छ। आयात प्रतिस्थापन, निर्यात प्रवर्धन, रोजगारी सिर्जना मात्रै होइन, महिला सशक्तिकरणको निम्ति 56% महिला सामेल हुनुहुन्छ र महिलाले मात्रै चलाएको सहकारीमा 91% सक्रिय सहकारी छन्। त्यसले गर्दा यो बाटोमा जानको निम्ति म वर्तमान सरकारलाई निवेदन गर्न चाहन्छु, सुझाव दिन चाहन्छु, दह्रो भएर अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। र यसमा चाहिँ एउटाले मैले गल्ती गरेँ भनेर चाहिँ खेमबमजीलाई दण्डित गर्ने कुरो कसैले गर्नु भएन। जसले गल्ती गरेको छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद।
ल।